Hello guys, welcome to my first vlog. आजदेखि चाहिँ म युट्युब च्यानलको भ्लग बनाउँदैछु होइन। अनि आज चाहिँ म कपाल काट्न गइरहेको छु। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु कि युकेमा कपाल काटेको कति लाग्दो रहेछ होइन। म चाहिँ धेरै भएको थियो, म चाहिँ एकचोटि पुरै टक्ला पारिदिएर थिएँ। अनि अब पुरै टक्ला पारेपछि अहिले त्यो पलाइरहेछ। अनि अब चट्टसँगले आज यसलाई गोडमेल गर्न गइरहेको छु, त्यही भएर देखाउँछु तपाईँहरूलाई आज म। I don't know कि यो मेरो हात सानो भएको हो कि के भएको हो, तर मलाई बिचमा राख्न एकदम गाह्रो। बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै सिकिन्छ होला। तर तपाईँहरू हेर्न सक्नुहुन्छ, आज घाम दामी लागिरहेछ, वरिपरि पनि राम्रो छ। सो आजको फर्स्ट भ्लग छ होइन। अब के के बोल्दैछु, के के गर्दैछु थाहा नै छैन। अनि यहाँ चाहिँ गर्मी भयो कि प्लेन उडाइहाल्छन् गोराहरूले एकदम, त्यो सबै वारका बालाका पाइलटहरू छन्। अनि घाम लाग्यो कि प्लेन चाहिँ एकदम आकाशमा देख्न पाइन्छ है गाइज। यहाँनिरको दामी। अब अलिकति अब के हो यो, कुन सिजन भन्छ यसलाई? Autumn season? Yes, spring no, जे होस् फुल फुल्ने सिजन। अब फुल फुल्ने सिजन पनि लाग्दैछ। त्यो भएकोले गर्दाखेरि अब यहाँनिर यस्ता रुखहरू पुरै झाँ, अब के भन्छ त्यसलाई, अब यस्तो रुख परेका रुखहरू पनि अब यो हुँदैछन्, बिस्तारै फुलहरू लाग्दैछन् होइन। यस्तै छ गाइजहरू। अब हेर्नुहोस् ल, यहाँनिर म तपाईँलाई देखाउँछु है तपाईँलाई। यहाँ टक्क बिन छ होइन यहाँनिर। अनि अब यहाँनिर अब गाडीहरू नहिँडोस्, साइकलहरू मात्रै हिँड्नुहोस् भने टक्क यहाँ बार लगाइदिएको छ क्या। अनि चट्टसँगले बारबाट हिँड्यो, स्वाट्ट यो भइहाल्यो। यस्तो आनन्द, सानो सानो कुरा क्या, यस्तो सानो सानो कुराले धेरै कुरा म्याटर गर्दो रहेछ क्या। हेर्नुहोस् ल अब डिफ्रेन्स, यो रुखको केही पनि छैन होइन, तर अब यो रुखमा हेर्नु कस्तो दामी सेतो तरिकाले फुल फुलिरहेछ। यही भन्न खोजेको सी। तर जेसुकै भन्ने, आज घाम चाहिँ दामी लागेको, घाम चाहिँ दामी लागेको। यस गाइज, म चाहिँ कपाल काट्न आइसकेको छु होइन। अनि म चाहिँ प्रायः जस्तो यहीँबाट काट्छु, यहाँनिरको दाईहरू पनि राम्रै हुनुहुन्छ। त्यो अब हेर्दै जाउँ, अहिले म काटिसकेपछि बिच बिचमा अपडेट गर्दै गर्छु नि। यतिको प्रोग्रेस भइरहेछ, देख्न सक्नुहुन्छ, हिरो देखिँदैछ। यस गाइज, यो निस्केको छ फाइनल लुक होइन, कस्तो देखेको छ।
Yes, sir.
या प्लिज, यो चाहिँ हाम्रो दाई हो होइन, के अरे सबैजना आउनु होला। I'll tell in English, okay? Please come to his shop if you are living in Preston, होइन? Please visit his barber shop. It's very good.
Yeah, and Talib Barber in Plungington Road.
Yeah, it's in the Plungington Road. Yeah, next to Eldon Local.
Yeah, Preston.
Yeah, you can see in the back.
Yeah, of course, yeah. You're welcome.
Yeah. Basically मेरो चाहिँ सकिसकेको छ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्राइस रेट छ नर्मल यतिको स्किन फेडहरूको योहरू मजाले देख्न सक्नुहुन्छ। नाइस कोजी प्लेस छ। ल बाटोमा भेटौँला, अरू त यस्तै हो, अब यहाँनिर बिदा भन्छु। Okay, thank you guys, see you soon next time.
Thank you, brother. Cheers, take care.
Okay guys, ल म चाहिँ अब चट्ट काटेर निस्केको छु होइन। आज लास्ट फ्रेस फिल भइरहेको छ। अनि यो चाहिँ हाम्रो एल्डन लोकल हो। यहाँनिर चाहिँ प्रायः जस्तो हल्का नेपाली खानासानाहरू पाउँछ ओर्छ। यस्तो करेन्ट सरेन्टहरू के के चाहिन्छ भने। फाइनली बल्ल कपाल काटियो, अब के गर्ने, घर घर अब फ्रेस हुने। यसुकै भने पनि आज दिन चाहिँ कस्तो दामी छ हेर्नु, यहाँ पिङ्की फ्लावर्सहरू। आजको दिन चाहिँ दामी छ, यस्तो घाम लागिरहेछ, हुँदा हुँदा अब 4 बज्न त आँटिहाल्यो होइन। स्काई पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो मजाको देखिएको छ होइन। सर यो चाहिँ सब प्लेन उडेर भएको गाइज। यो चाहिँ के अरे, अब आज मैले भन्थेँ नि अहिले तपाईँहरूलाई, शनिबारको दिन यिनीहरू मस्त प्लेन स्लेन उडाउने ओर्ने यताउति गर्नेहरू गर्छन् ओर्छन्। अनि त्यही भएर आज दामी देखिरहेछ।
आजको दिन चाहिँ दामी छ क्या, जे होस् मजा आइरहेको छ हिँड्नको लागि। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो जे घरमा नचाहिएको चिजहरू फ्यालेको हुन्छ होइन। अब यहाँ चट्ट कस्तो दामी टेबल रहेछ क्या, टेबल पनि मन पऱ्यो भने यसो सजाउनको लागि यो टर्टल जस्तो यो के हो, सेसियल जस्तो के रहेछ त्यो पनि। ल सो गाइज, म चाहिँ अब घर आएर पनि फ्रेस भइसकेँ होइन। अनि यस्तो देखिएको छ मेरो फाइनल लुक्स, यस्तो आएको छ है। कस्तो लाग्यो तपाईँहरूलाई पनि कमेन्ट गर्नु होला होइन। मेरो अघिको लुक्स र अहिलेको लुक्स कस्तो देखिरहेको छ डिफ्रेन्स होइन। अनि यो दारी चाहिँ काटौँ कि नकाटौँ, के गरौँ गाइज, दारी जुङ्गा चाहिँ काटौँ कि नकाटौँ होइन, कन्फ्युज भइरहेको छु। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु। अर्को भ्लगमा म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ म त्यही गर्छु। राख्नु भने राखिदिन्छु, काट्नु भने काटिदिन्छु म। सो या गाइज, यही हो आजको भ्लग, फर्स्ट भ्लग होइन। के अरे अब नुहाइयो ओरियो, अब फ्रेस भयो चट्टसँगले। अब आज खानासाना बनाइन्छ कुनै दिन, अब खानासाना बनाएको पनि भ्लग हाल्ने हो, बिस्तारै बिस्तारै अब हाल्दै जान्छु, गर्दै जान्छु, टाइम लाग्छ होइन, त्यही त हो। अब ओके, अर्को भ्लगमा भेटौँ ल। See you guys,